नमस्कार, देशभरका खबरहरूको संगालो अपराह्न 4 बजेको देश दर्पणमा म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। रेडियो प्रकृति.कममा पनि सुन्न सकिने देश दर्पण सुरु गरौं दाङको तुलसीपुर मालपोत कार्यालयबाट 10 जना बिचौलिया पक्राउ परेको खबरबाट। दाङको तुलसीपुर स्थित मालपोत कार्यालयबाट बिचौलियाको आरोपमा 10 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा लेखापढी व्यवसायी माधव भण्डारी, सेवक आचार्य, निमबहादुर लामिछाने, प्रमोद अधिकारी, अरुण चौधरी, बिनी राम बस्नेत, प्रमोद रेग्मी रहेका छन्। यसैगरी अन्य 3 जना सेवाग्राही समेत रहेको प्रहरीले जनाएको छ। उनीहरूलाई आज दिउँसो मालपोत कार्यालयको परिसरबाट 12 बजेतिर पक्राउ गरिएको हो। सेवाग्राहीको लेखापट्टि काम आफ्नै कार्यालयमा बसेर गर्नुको साटो कार्यालयका प्रत्येक फाँट फाँटमा गएर फाइल पुर्याउने काम गरेकाले उनीहरूलाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी होमबहादुर पराजुलीले जानकारी दिनुभएको छ। यता परिचय पत्र भिरेर काम गरिरहेका लेखापढी कानुन व्यवसायीलाई पक्राउ गरी राज्यले आतंकित गर्ने काम गरेको कानुन व्यवसायीहरूले आरोप लगाएका छन्। सरकारले सरकारी कार्यालय र शैक्षिक संस्थाहरूमा हप्तामा 2 दिन बिदा दिने निर्णय गरेको छ। आज बसेको मन्त्रिपरिषद बैठकले पेट्रोलियम पदार्थको आपूर्तिमा उत्पन्न असहजताका कारण भोलिदेखि लागू हुने गरी सरकारी कार्यालय र शैक्षिक संस्थाहरूमा शनिबार र आइतबार बिदा दिने निर्णय गरेको हो। बैठकले कार्यालय समय बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म कायम गरेको सरकारका प्रवक्ता तथा शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार सरकारले डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टका लागि एसियाली विकास बैंकबाट 40 मिलियन र विश्व बैंकबाट 50 मिलियन गरी 90 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण स्वीकार गर्ने पनि निर्णय गरेको छ। सरकारले विश्व बैंकबाट प्राप्त हुने 95 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण दिगो र समावेशी वित्त परियोजनाका लागि स्वीकार गर्ने निर्णय गरेको हो। यसैगरी आउँदो शैक्षिक सत्र वैशाख 15 गतेदेखि सुरु गर्ने पनि शिक्षा मन्त्रालयको प्रस्तावलाई मन्त्रिपरिषदले स्वीकृत गरेको छ। यसैगरी बैठकले नेपाल सरकारका सबै मन्त्रालय, सचिवालय, आयोग र अन्तर्गतका निकायहरूको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति दिने निर्णय गरेको प्रवक्ता पोखरेलले बताउनु भएको छ। रोल्पाको सुनिल स्मृति गाउँपालिका 2 भालुबाङ सुलीचौर सडक खण्ड अन्तर्गत एक्ले पिपल क्षेत्रमा आइतबार बिहान करिब 8 बजे दुईवटा मोटरसाइकल आपसमा ठोकिँदा एकजनाको ज्यान गएको छ भने 3 जना घाइते भएका छन्। लुङ्ग्रीबाट सुलीचौरतर्फ जाँदै गरेको रा 6 प 5527 नम्बरको पल्सर मोटरसाइकल र विपरीत दिशाबाट आउँदै गरेको रा 3 प 1017 नम्बरको मोटरसाइकल आपसमा ठोकिँदा दुर्घटना भएको हो। दुर्घटनामा रा 3 प 1017 नम्बरका मोटरसाइकल चालक सुनिल स्मृति गाउँपालिका 2 महेन्द्रीका 27 वर्षीय मनोज मरमथानी गम्भीर घाइते हुनुभएको थियो। उहाँको प्राथमिक स्वास्थ्य केन्द्र सुलीचौरमा उपचारकै क्रममा ज्यान गएको जिल्ला प्रहरी कार्यालय रोल्पाले जानकारी दिएको छ। दुवै मोटरसाइकल घटनास्थलमै रहेको र थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। प्रतिनिधि सभाको सभामुखमा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोल प्रसाद अर्याल निर्विरोध निर्वाचित हुनुभएको छ। सिंहदरबारमा निर्माणाधीन संघीय संसद भवनको बहुद्देशीय हलमा आज बसेको प्रतिनिधि सभा बैठकमा सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले अर्याल सभामुखमा औपचारिक रूपमा निर्वाचित भएको घोषणा गर्नुभएको हो। आजको कार्यसूची अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका सांसद रवि लामिछानेले डोलप्रसाद अर्याललाई सभामुखमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। लामिछानेको प्रस्तावमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतम, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सारले समर्थन गर्नुभएको थियो। अनलाइन सट्टेबाजीसँग सम्बन्धित 7000 भन्दा धेरै एप्लिकेसन र वेबसाइट बन्द भएका छन्। सरकारको शासकीय सुधार सम्बन्धी 100वटा निर्णय कार्यान्वयनका क्रममा नेपाल दूरसञ्चार प्राधिकरणले इन्टरनेट सेवा प्रदायकको समन्वयमा यो कदम चालेको हो। प्राधिकरणका उपनिर्देशक सूर्यप्रसाद लामिछानेका अनुसार अवैध रूपमा सञ्चालित सट्टेबाजी एप र वेबसाइट पहिचान गरी बन्द गर्न इन्टरनेट सेवा प्रदायकलाई निर्देशन दिएको हो। र आज सुन चाँदीको भाउ यथावत रहेको छ। कारोबार हुने हप्ताको पहिलो दिन आज आइतबार सुन चाँदीको भाउ घटबट नभएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। आज सुनको भाउ शुक्रबार जस्तै तोलाको 2,94,000 रुपियाँमा कारोबार भइरहेको छ। यसैगरी आज चाँदीको भाउ पनि यथावत छ। चाँदी आज तोलाको 4,830 रुपियाँमा कारोबार भइरहेको छ। हवस् त अपराह्न 4 बजेको देश दर्पण सकियो। म चेतन ओली बिदा हुन्छु। नमस्कार।